फोटोमा टाढो भयो अरे।
अङ्कल, हजुर पनि एक स्टेप अगाडि आइज न। हामी यसरी बस्नु न, यता हामी होस्ट भयो नि त।
उताको आएन।
पहिला आइसक्यो नि आफ्नो एक दुईवटा।
एकछिन।
खिच्छ।
पट्टु यता खिच न।
फोटो खिच्नु हो।
आउनुहुन्छ? त्यही सोध्न खोजेको थिएँ, रेस्टुरेन्टमा छ कि छैन?
मलाई इन्फर्म गर्नु, म बोलाइदिन्छु है।
बोलाइदिनु न। होइन, के?
सुरु हामीले गरेर समापन अरूले गर्छन्।
न्याउरी पसलमा। न्याउरी पसलमा। सबैजना आउनु भने।
सबैजना आइसो नाचौँ न नि।
स्न्याक्स खाउँ
त्यही भएर भने, त्यही भएर स्न्याक्स।
हामी नन्दा भाउजू अलिकति मिल्न पाए हुन्थ्यो। म 5 किलो घटाउन पाएँ भने। 5 किलो जति कमाएर भए हामी कस्तो ब्यालेन्स हुन्थ्यो हामी नन्दा भाउजू। सुन न हाम्रो कुरा। नानी, हाम्रो कुरा सुन नन्दा भाउजू, हामी म 5 किलो माइनस, उहाँ 5 किलो प्लस 5 किलो गर्नु पाए ठिक्क हुन्छ, 5 किलो घट्छ। होइन परेन। यो पानको ऊ त सर्किँदैन भनेको मुखमा हाल्यो। यो एउटा ल्याइदियो भनेको थियो मलाई।
यही सेम, अब कलर मात्र अलिकति फरक। उसको पनि छ है।
हामी त भाइले किन्ने, हामी त कति लाउँछौँ।
यो साडीको?
भाइले किन्ने हो।
अहिले त 5700।
सानोकै परिवार हो। छ यहाँ मेरो ल्याउँदैछ, खाऊ।
मलाई आउँदै छुट्टै। एकजना दिदी हुनुहुन्छ।
ठिक छ दिदी, बहिनी पहिला खाँदै गर्नु, दिदी।
यहाँ छ, यहाँ छ।
Sir, without mushroom.
Thank you नानु। त्यो चम्चा काँटा चाहिँ बिचमा राखिदिनु।
भन्थ्यौ नि मसित,
है मैले होइन, अनि हुनु मान्छे म अहिले।
कति राम्रो रहेछ, मैले सुनेको कि अस्ति। आउँदो रहेछ कि।
टिका लाग्यो।
कहाँ राख्नु दुलारोलाई?
नमस्कार।
हजुर,
भित्र्याउने होइन।
उहाँ राख्ने स्टेजमा।
आज बिहा हामीले बुझेर दिएको त व्रत हुन्छ। हामीले त्यसै दिन्छौँ।
मैले हिल लागेको
मान्छे अहिले मान्छे कति सधैँ भइसक्यो। तिमी पनि अर्को भयो कि, तिमी पनि अर्को भयो कि।
ठिकै छ।
अब माइजू, मामा माइजू,
मामा माइजू आशी। त्यहाँ एउटा एनिभर्सरी भनेर
त्यही भएर।
एनिभर्सरी मात्रै लेख्नु पाएको हुन्थ्यो। अब अहिले बुद्धि आएर के गर्नु? अब बुद्धि अहिले आएर के गर्नु?
अब किन
सिमित्तै देखेँ। सिमित्तै देखेँ।
बाहिर पनि जाडो, यहाँ भित्र पनि जाडो।
Spider-Man, Spider-Man, Spider-Man.
जम्की आएको होइन?
उसलाई पनि हामी आमा छोरीको मात्रै खिच्ने। हामी आमा छोरीको मात्रै। हजुर, आइसक। बसेर।
यो त छैन।
ए, माथि आऊ न, रेस्टुरेन्टमा। रेस्टुरेन्टको।
जाने छ नि त।
भिडियो चाहिँ प्लिज नखिच है।
खै, बर्थडे मनाउनै पाइएन यसपालि।
मेरो भिडियो चाहिँ नखिच। भिडियो पाइएन, भिडियो नखिच है। तिमी केमा हाल्छौ? युट्युब। नहाल कि।
यो भने ठुलो सपना।
ल।
त्यति बेला बाँचेको ठुलो कुरा। मतलब पनि त्यस्तै हो त नि। सबैको प्यार पाउँछ। म सानो भनेपछि कोही मान्छेको लागि
हे, सुरु गरौँ। हे, यो झमक्क साँझमा हेर्छु तिमीलाई, यो दिलको माझमा।
यहाँ चित्त बुझ्ने भनेको मन चाहिँ राम्रो नभए पूजा गर्नु के काम? हो नि त।
मनको सफा रूपको नि ठिकै अन्तकरण पाउली मन जतिकै नलबन्दी छ्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। नलबन्दी छ्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
यस्तो भनेर कहाँ हुन्छ? मन परेको जुत्ता पो ठिक छ, नत्र खाली खुट्टै ठिक छ।
जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपना
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली।
यसपछि चलाउनु गर्नुपर्छ क्या? हेलो, हेलो, लगाइदिइसकेँ।
हेलो, आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण ज्यूहरूलाई अब आगामी कार्यक्रम हाम्रो स्वयंवरको कार्यक्रम हुँदैछ। अनि अब माइकमा सम्माननीय हाम्रो चुनाव अधिकृत।
धेरै धेरै धन्यवाद मलाई यो माइक दिनुभएको हुनाले। यो माइक दिएपछि चाहिँ बोल्नै पर्छ भन्ने छ के अरे, तर के बोल्नु बोल्नै हुँदैन धेरै। अब हाम्रो कार्यक्रम अगाडि बढ्दै गइरहेको छ। अब थोरै यसपछिको कार्यक्रममा दुलहा र दुलहीलाई फुलमाला लगाउने र टिका टाढो गर्ने
मामा ससुराले दुलालाई ल्याउनु पर्यो।
अनि सबैले आशीर्वाद दिने कार्यक्रम रहेको छ। त्यही अनुसारले हामी अब तयारी हुँदैछौँ। कृपया तपाईँहरू पनि त्यही अनुसारले अगाडि बढ्दै होला, किनभने
भन्नु है। हेलो हेलो, हुन्छ हुन्छ, मैले बोलेको नमिलेदेखि कसैले माइक लिनुहुन्छ भने म दिन चाहन्छु, हस्तान्तर गर्न चाहन्छु है। कस्तो भनिरहेको छु जेपा। ल अब हजुर जाऊ जाऊ, फुपू जाऊ, फुपू जाऊ। पहिला घरको अधिकार हुन्छ अनि मात्र माइतको जाऊ तिमी। ठिक छ ठिक छ, सानो भाउजू जिस्केको मात्र हो, तपाईँ सिनियर हो, जिस्केको।
ल अब चाहिँ उसको कान्छी जेठी फुपू यसपालि अलिक उहाँलाई अलिक आराम नभएर भनौँ न, उहाँको समस्या पारिवारिक समस्या भएर आउनु भएन।
ह्याप्पी एनिभर्सरी
ल उसको कान्छी फुपू
नानी, आऊ तिमी पनि आऊ।
टिका ल। ल उहाँको जन्ती एकजना हुनुहुन्छ, उपस्थित हुनुभयो।
यो जन्तीलाई टिका लगाइदिएको छैन, यहाँ बस। ल जन्तीलाई पनि बाबा आमाको एनिभर्सरीको।
ल हेलो हेलो, यो माहौल चाहिँ असाध्यै रमाइलो भइरहेको छ, सबैजना आफ्नो आफ्नो सबै रमाइलो। ल उहाँको पहिला फुपाजुले लगाइदिएको हुन्थ्यो, फुपूजीले लाउनु भएछ, ठिकै छ। छोरीबेटीले माइतमा अधिकार धेरै जमाउँछन्, यस्तै हो हाम्रो समाजमा। ठिक छ ठिक छ, आशीर्वाद ठुलो हो, अगाडि पछाडि नहुनु, आशीर्वाद ठुलो हो।
आशीर्वाद त हो, आशीर्वाद ठुलो हो।
मेरो छोरीको राम्रो होस्, रक्षा होस्, सबैको आशीर्वाद लाओस्, यस्तै उज्यालो देखियोस् सधैँ। पूजा पूजा सधैँ असाध्यै राम्रो।
तिमी बिचमा बस अनि हजुर उतापट्टि गइसक्यो
स्वागत होइन, अलिकति उहाँको व्यस्तताको पढाइको कारणले ढिला बिहा गऱ्यौँ नि त हामीले। पढाइ सिद्धाउनु पर्यो अनि आफ्नो क्यारियर बनाउनु पर्यो, त्यसै बिहा गरिन्छ। तिमीहरूको पाला जस्तो 16 वर्षमा बिहा हो। ल उहाँको फुपू र फुपाजु बसेर एउटा फोटो हुँदैछ, कति राम्रा, ल सबै राम्रा। ल अब म मेरो पालो आयो जस्तो छ, म माइक कसलाई हस्तान्तरण गरौँ?
मनाउन अमेरिकादेखि आइसकेछ। एकदम रमाइलो गरिसकेको छ मेरो कान्छी सानीमालाई। कान्छी सानीमाको एकदम राम्रो हुँदैछ र कान्छी सानीमालाई जोरदारका ताली। Happy marriage anniversary कान्छी Puja and my Joysa Binod. Happy marriage anniversary 25th. We are celebrated from our family. Enjoy a lot of things. Happy marriage anniversary.
Thank you uncle, thank you. तिमी नि आएको एकदम सेलिब्रेसन गर्नु पाइयो।
27 वर्षसम्म लिभिङ टुगेदर बसेपछि
यहाँ यस्तै रसिलो होस्, मन आनन्द होस्, कसैले केही भन्न नसकुन्, आफ्नो खुट्टामा उभिसकेको छ, मन आनन्द होस्, निरोगी होस् है। सबभन्दा ठुलो शत्रु रोग हो, त्योलाई एक लात।
सोचेको तिमी नै हो मेरो
ल सरी ल्याएर
बेहुली।
मलाई एकदम गाह्रो छ तैँले अगाडि है। यस्तै होला फेरि रात है।
धन्यवाद मेरो कान्छी सानीका अङ्कललाई आउँछु। अब हाम्रो मिना दिदी र भिनाजु आइसिन्छ मञ्चमा। हाम्रो पूजा बहिनी र जयसालाई खै त बधाई तथा शुभकामना वितरण गर्नको लागि।
सुनिल ज्वाइँ साहब र माइली दिदी राजनीति हो। यहाँ छ ल। सुनिल भाइ। हेलो, हेलो। के गर्नु? हो त नि। झगडा नगरौँ। यत्तिकै रमाइलो माहौल भइरहेछ यहाँ हाम्रो, एकदमै रमाइलो माहौल छ।
के
गर्नु? सबै बाहिर विदेश भएको हुनाले हाम्रो परिवार सानोमा सीमित भयो, नत्र ठुलो थियो। के गर्नु? यस्तै हो। अब म बोल्छु। ल, हेलो, हेलो। भन्छु। हेलो, हेलो, अब आरसीलाई मेरो त दाजु हो, मेरो त ऊ छोरा जस्तो भएर मैले आरसी भनेको हो। तर दुलैको दाजु, भाउजू, दाजु, भाउजू भदा भदै पनि जानु, जाऊ। भदा भदै पनि जाऊ। हेलो, हेलो, अब आरसी दाजुले ज्वाइँ र छोरीलाई टिका दिएर, टिका लगाएर आशीर्वाद दिँदैछ। मेरो त आरसी भनेको छोरा जस्तो हो, भाइ जस्तो हो। अब सुषमा भाउजू, दुलैको दाजु भाउजू, सुषमा भाउजू, अब सुषमा भाउजूको पालो। अब छोरीलाई, नन्दलाई टिका लगाउँदैछ सुषमा भाउजूले। हेलो। अब खुसी दिने हुन्छ, रमाइलो, खुसी, खुसी। ल, अब फोटोको कार्यक्रम। दाइ भाउजू, भदा भदैलाई नि बोलाउनु न। खै भदा भदै? बच्चाहरू त्यस्तै हो, छोडिदिनु, अब खेल्न गएको छन्, ठिकै छ। ल, चारजना आँखा कति राम्रो लौ न। आमामा, दाइ त्यतिकै राम्रो, भाउजू त्यतिकै राम्रो, दुलहा दुलहीको कुरै भएन, कुरै भएन, अब के चाहियो?
सनिमा, मिसेलको बिहामा आउनुपर्छ है, यो माइकिङ।
हस्।
अब हेर्दाखेरि त दुलही बिहा गरिदियो गरिदियो लाग्यो, कति राम्रो देखाएको छ, छिटो देख्दा छ।
कसको बिहा गराउने भने?
होइन, दुलहीको बुवाको।
जन्ती मलाई लानुपर्छ है। जन्ती तेन्जिङ चोकमै त होला नि।
हो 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 हो, त्यो तेन्जिङ चोकमै हो। तेन्जिङ चोकमा जन्ती जानुपर्छ। ल म यहाँ आउँछु, म यहाँ भए इङ्गेजमेन्ट मेरो घरमा गरिदिन्थेँ, के गर्नु।
हजुर आइसिन्छ नि, टिकट चाहिँदैन।
ल अब सुन्नुहोस् एकछिन, अब केक काट्ने कार्यक्रम। दुलै हुँदा दुःख अलिअलि हुन्छ, यस्तै हो। कसैले विचारै गर्दैन, फोटो खिच्ने मात्र विचार गर्छन्,
त्यो पनि आफ्नो मात्रै।
आफ्नो मात्र कता एउटा टाउको आइदियो नि खुसी हुने, के गर्नु। हेलो हेलो, अब केक काट्ने कार्यक्रम है। ए ल, अब यस्तो मेन अब दुलाहा दुलैको छोरी सामान पुऱ्याउनु गएको छिन्, मुनासँग होला। रमाइलो भने यही त हो नि, जिन्दगीमा रमाइलो गर्नुपर्छ, हाँसी खुसी हुनुपर्छ, रमाइलो गर्नुपर्छ। आफ्नो आफ्नो व्यवस्था, आफ्नो आफ्नो पिर सबैको मन मनमा छँदैछ, तैपनि समाजमा खुसी भएर हाँस्नुपर्छ, हामीले बोल्नुपर्छ, सबैसँग राम्रो व्यवहार गर्नुपर्छ, होइन? नत्र भने हामी यत्रो वर्ष काम गरेर दुःख गरेको के काम छ? हामीले कसैलाई के इच्छा हुन्छ, कसैलाई के इच्छा हुन्छ, अर्काको इच्छामा क्रिटिसाइज गर्न पाइँदैन। तास खेल्छु, तास खेल्नु रिसाउनु पाइँदैन। कति गाह्रो भएको छ अहिले, दुई चार हात मार्नु पाएको रमाइलो हुन्थ्यो।
यहाँ 12 बजीसम्म,
यहाँ त
यहाँ 10 बजीसम्म।
अब के काट्ने
हामीसित जम्मा 1 घन्टा बाँकी छ। 9 बजेपछि बस्नु
हुँदैन, 1 घन्टा भयो, 1.5 घन्टा भएको छ, सानो सानो।
ल
अब यो काटेर सुरु गरिहाल्नु पऱ्यो कि मुना एक गइहालेँ एकछिन।
कहाँ हो?
मुना
होइन, मुना सामान राख्नु गएको छ। त्यो ग्लास, त्यो एउटा ठुलो ऐना आएको छ प्रेजेन्टमा, त्यो फुट्ला भनेर उसले जतन गरिदिएको।
जतन गर्दा त्यसमा मुख देखिन्छ कि
मुख देखिन्छ, अब राम्रो देखिन्छ,
अनुहार जसले हेरे देखिन्छ ऐनामा।
देखिन्छ, सबैको आफ्नो जस्तो रूप छ त्यस्तै देखिन्छ।
अब के काट्नु होइन?
केक काट्दिनँ।
गीत गाउनु पर्छ, मामाले एउटा गीत गाउनु पर्यो।
अब यसपछि ल म भन्नु, यसपछि आफ्नो उसले पनि त्यस्तै त्यस्तै लेख लेख्थे, ऊ पनि यसरी जिन्दगी मेरो कि जुन जिन्दगी यसरी कि अड्छ मेरो ढुकढुकी मेरो नमाज यसरी।
त्यो घुम्टोमा उचालो के मुहार त्यो निहालौँ के भुलेर आफूलाई नै हजुरमै हराउँ के, हजुरमै हराउँ के, नमान लाज यसरी।
यसरी मेरो यो गीत मलाई साह्रै राम्रो लागेको भएर मैले स्वर नमिठो भए तापनि गीत गाएको। सरी यसको लागि, तपाईँहरूलाई सुन्न झर्को लाग्यो भए सरी यसको लागि। मलाई यो गीत साह्रै मनपर्छ, त्यही भएर मैले सँगसँगै गाएको।
राम्रो छ, राम्रो छ।
ल अब के कार्यक्रम पापु, के कार्यक्रम? श्रीमतीको बुढा के कार्यक्रम अब? कति लाग्छ रे?
ल।
ल कस्तो अहिलेदेखि यस्तो सानै उमेरमा औषध खानु परेछ उहाँलाई, यस्तो सानै उमेरमा औषध खानु परेछ कि उहाँले एज खाएका हो। ल।
अब हाम्रो पूजा बहिनीको र केक काट्ने सेरेमनी यसमा जोड तालीले स्वागत गरौँ है। ह्याप्पी एनिभर्सरी 2025 वर्ष भन्नु, 25 वर्षको ह्याप्पी हाम्रो आज हामी मनाउँदैछौँ। कता कता पुगेका थियौँ, अहिले सबैजना एकैजुट भयौँ, त्यसकारण हामी मनाउँदैछौँ। अब केक काट्ने कार्यक्रम सुरु हुँदैछ।
डबल टेप भए भए सजिलो हुन्थ्यो बाबु, टेप ल्याएको छ यसरी रोल गरेर।
अनि मामा खाने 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 कसले काट्यो है? भिनाजुले मौकामा गीत नमान लाज लगाइदिएछ, म त के गर्नु? कस्तो राम्रो है। मामा खै, मामाले मजाले गर्छ त एक्टिङ। मामा सम्झेर।
ल कुरो।
सबैजना उपस्थित हुनुहोला भन्ने हार्दिक अनुरोध। Happy marriage anniversary Puja and Joy sir, happy marriage anniversary है। तालीका साथ स्वागत गरौँ।
एउटा गीत बजाइदिन्छु नि, गीत नबजाएर।
ह्याप्पी
भिडियोमा छ।
छेउछेउको मान्छे धेरै ननाचु है, लडाइँ भने लडे भने को समात्ने हो त? झ्याम्मै लडे भने त। विनोद भाइ, जन्ती बाख्रो लिनुपर्छ है।
यसो अङ्गल मार्नु नि तिनजना एकैछिन है।
त्यो अघिको बट्टो खै, अघिको बट्टो खै, बट्टो। यहाँ छिरेको झिङ्गा त कहाँ जान्छ र?
बट्टा खै त बट्टा।
बिस्तारो है, बिस्तारो बिस्तारो।
साह्रै रमाइलो।
हजुरलाई क्रिम मनपर्छ कि यो? ए मलाई छौ है।
ल अब चाहिँ अब के हेलो शब्द मन्तव्य प्रकट गर्नु।
धेरै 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 धन्यवाद उद्घोषणकर्तालाई। छोरी र ज्वाइँको सफल दाम्पत्यको शुभकामना दिन्छु। आगामी दिनमा अहिलेको भन्दा पनि अझ बढी सुमधुर सम्बन्ध रहँदै जाओस् र चिताएको कुरा दुवैजनाको पुगोस्, दुवैजनाको होइन दुवैजनाको, दुवैजनाको र चारैजनाको पुगोस् भन्दै मेरो आफ्नो शुभाशीर्वाद म यहीँ समाप्त गर्छु। गायक हुँ, गाना गाउनु त मन लागेको थियो, आशीर्वाद मात्रै भनेको छ। अब हामी के गर्दैछौँ भने खानाको पनि हामी तयारीमा छौँ, त्यसकारण अब हामी सिट सिटमा बसौँ र आफ्नो मनमा लागेको आशीर्वाद दिन नाम बोलाइराख्नु पर्दैन, जो कोही पनि आएर आफ्नो एउटा आशीर्वाद दुलाहा दुलहीलाई दिन आउन म निवेदन गर्दछु। जसलाई चाहने आएर आशीर्वाद दिन म निवेदन गर्दछु फुचेकाहरूलाई।
पाइरहेको छु मैले। जे सोचेको थिएँ मेरो ज्वाइँबाट, मेरो जे आशा गरेको थिएँ, मैले त्यो नै पाएको छु। त्यसको लागि म धेरै धेरै मेरो ज्वाइँमा कृतज्ञ छु। छोरीलाई त भन्नै परेन, मेरो प्राण प्यारो कुरै भएन। ज्वाइँबाट पनि मैले अपेक्षा गरेको जति पाएको छु। धेरै धेरै आशीर्वाद।
अझ केही भन्नु छ?
अझ धेरै
म मेरो छोरीलाई, मेरो ज्वाइँलाई आशीर्वाद दिन्छु है। आजभन्दा 27 वर्ष अगाडि मेरो बालकको छोरी जम्मा 18, 17 पुगेर 18 मात्र लागेकी थिए। मेरो दिदीले मसँग सल्लाह गरी, नानी म त पूजाको बिहा गरिदिन्छु भनेर भने। अनि बेला भयो त भने मैले पनि, उसको दाजुले पनि बेला भयो त मेरो बहिनीको बिहा गर्ने भनेर मन अलिकति दुखायो। होइन बा, राम्रो ठाउँमा आएछ कुरा, राम्रो ठाउँबाट कुरा आएछ, दिनुपर्छ, संस्कारमा दिनुपर्छ छोरी। अनि पङ्कजले पनि, पङ्कजले बिचरा अँध्यारो मुख लाएर आफू त बालक जस्तो हुन्थ्यो त्यो जहिले पनि, त्यसले बहिनीलाई बिहा कसरी गर्ने किन बेला भयो र मम्मी अहिले त अलिक बेला भएको छैन भन्थ्यो बिचरा त्यो दाजु भन्नु, दाजु भन्नेले। तर आमा बाउले होइन राम्रो ठाउँबाट आएको, ज्वाइँ असल होइसिन्छ, जसरी पनि हामीले दिनुपर्छ। कुटुम्ब बेस छन्, हामीले खोज्ने त्यही हो होइन। हामीले कुनै सम्पत्ति कुनै केही हेरेर हामीले दिने होइन, असल केटा खोज्ने हो। आमा बाउको इच्छा भनेकै दुला असल हुनुपर्छ। तपाईँहरू हेर्नु होला, दुला असल हुनेको कति सुख छ, दुला खराब पर्नेको जति सम्पत्ति होस् पार्टीमा बसेको पनि मैले देखाएको छु है। अब हामी त अब 60 ओभर भइसकेका मान्छे, हामीले के देख्यौँ के देखेन, हामीभन्दा जेठाले झन् कति देखेँ कति देखेँ, त्यो अहिले बयान नगरौँ होइन। अनि मलाई पनि जिल्ल लाग्यो भने राम त्यत्रो बालकको छोरीलाई तैँले दिन लाइस्, ठिक छ दिए अब तेरो इच्छा भनेर हामी दिदीबहिनी रोयौँ पनि है। अनि अब रुने कुरा नगरौँ, मेरो दिदी फेरि छिट्टै रुन्छ मभन्दा पनि है। अनि त्यही भएर ल अब मलाई चाहिँ मेरो ज्वाइँ एकदमै असल ज्ञानी भइसकेछ, जसको अपेक्षा गरेर दिदीले भिनाजुले बालक बाउको त झन् यो त कुकुर, मेरो तिम्रो कुकुर को हो भन्यो भने म भन्ने तुतुर भनेर बोलाउने त्यस्तो प्यारो छोरीलाई सुम्पिनु भयो। अब कुरै छैन। मलाई पनि मेरो यो मैले नपा मात्र हो, पूजा त मेरो अब भनौँ न छोरी नै हो। दिदीका छोरछोरी यस्तो हुँदो रहेछ कि आफ्नो छोरछोरीभन्दा पनि माया प्यारो हुँदो रहेछ। गर्न चाहिँ हामीले केही सकिँदैन, त्यस्तो प्यारो गरेर हुर्काएको होइन बच्चाहरू। अनि त्यहाँबाट ल अब मेरो तर्फबाट हुन्छ नि, हेलो हेलो, अनि प्लिज ल म भन्छु ल ज्वाइँ ज्वाइँ धेरै धेरै आशीर्वाद छ हजुरले।
यहाँ पनि
हो गई तन्हाइयाँ, क्या किया शायद कोई पर्दा गिराया आपने, दर्द दिल दर्द जिगर दिल में जगाया आपने, दर्द दिल दर्द जिगर। और थोड़ी देर में बस।
त्यहाँ थियो मैले यो मैले पनिर हो, मैले
स्विमिङ पुलमा जाउँ।
माला हजुरलाई म लगाइदिन्छु, हजुरले मलाई लगाइदिन्छ। अब एउटा थप कार्यक्रम पनि छ है हामी यहाँ जय ससुराको। पहिला मैले ज्वाइँलाई लगाइदिन्छु।
12-14 बेला बदाम काँचो बदाम छ नि।
ए बदाम पनि काँचै?
अँ अलि।
मैले दही खाइनँ त। बाबुको र भिनाजुको खिचेर आउने खिच्छ।
रोटी।
ल हाम्रो खिच एकचोटि ओह्राउ।
छोरी खाऊ। लीला दाइ, तपाईँ र भिनाजु एउटा माला लगाएर
ए, आज खानु होइन, अहिले घर जाँदाखेरि।
होइन, के हुँदैन।
लक्ष्मीनारायणको मन्दिर, हजुर, लक्ष्मीनारायणको मन्दिर होइन आज लक्ष्मीनारायणको मन्दिर।
सबैले फोटो खिच्ने है।
हाम्रो 83 साल फागुन 2 गते है।
यता हेरेछ है।
यस। ल मामा माइजू पनि।
मामा माइजू, मामा माइजू।
मामा माइजू। यहाँ तैबो तैबो लगाइदिनु न एकअर्कालाई। के को टन्टा यहाँ?
आयोजना गर्नु पऱ्यो होइन। यो छुक लगाएको के हामीले?
ल अब राष्ट्र दिदीको पालो।
राष्ट्र दिदी खोइ, राष्ट्र दिदी खोइ। खोइ, दीपक सर बोलाऊ।
ल ल दिदी यसबाट दिदी बहिनी।
लाग्दैन
लाइसेन्स होला, डर लाग्यो।
किन?
भन्नु भिनाजुलाई।
फेरि अलि ब्राह्मणिष्ट हुनुपर्छ त्यो।
ल एउटा सिङ्गल राष्ट्र दिदीको।
ल ल ल ल।
हाम्रो दाइ भाउजू त मान्छे।
ए पछाडि आउँदैछ ल यता।
दादा दादा, एउटा फोटोको कार्यक्रम बाँकी रहेछ।
त्यहाँ सुषमामा जाऊ।
फोटो खिच्ने कार्यक्रम।
कति वर्ष, 20 वर्ष भयो तिनीहरू। 19 यसपालि 19 लाग्यो कि लाग्यो?
बाबु आयुष, यहाँ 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 यहाँ।
यहाँ यहाँ आयुष।
बाबुको रहर लाग्छ। यो को हो त? ससुरा ल त्यो सधैँ 50 वर्षमा एकदम रमाइलो गर्ने है पछि।
रहर लागेको। सधैँ रहर छु। गर्ने अब तिमीहरूले गर्ने।
हामी छँदैछौँ नि।
माला लाउँदै खिच्दै गरे भने मतलब अब सबैले यस्तो मुनाओस् भने।
खै त मुना खै त आऊ आऊ। मुना खै?
मुना खै मुना?
मुना।
नानी मुना हजुरले
मुना जैसा वैसे।
ल है।
अङ्कल खै अङ्कल? अङ्कल अङ्कल, फोटो खिच्न बाँकी रह्यो एउटा पोजको फोटो बाँकी रह्यो।
यो पो दामी हो है, यो पो दामी।
यी जोडी त ल।
ल।
नानी है, नानी कान्छी नानी खै?
ल ल गजब।
गइसक्यो भनिसक्यो होइन। माथिबाट कसरी गयो मुना?
ए एकदम फिलिली फिलिली।
हजुरलाई धेरै धेरै धेरै
पूजा पनि गराइदिन्छु
माथिबाटै
आँटै गरेर
कस्तो आँट गरेको थियो भनेर।
केदारनाथ हजुर।
अन्त होइन, केदारनाथ भन्दा
कसरी आँट गरेको थियो? ज्वाइँको आँट हो भनेको थिएँ मैले।
पाथी अग्लो अग्लो हो।
मुनाको आँट होइन, ज्वाइँको आँट।
अब हामी
कार्यक्रम अन्ततिर आइपुगेका छौँ।
हामी अब कार्यक्रमको
डेजर्ट सहित।
हाम्रो प्रतिष्ठा छोरीले, छोरी नातिनी के हो,
अब केक बाँड्छिन्।
मेरो गिफ्ट।
त्यसलाई सदुपयोग गरेर सबैजना।
नानी,
कति बेर बस्ने हो?
ए पूजा, मालामा त्यो फ्रेममा हालेर जस्ताको तस्तै हुन्छ।
अब 20-25 मिनट। राख्यो भने है?
के के केमिकल हालिदिन्छ, जस्ताको तस्तै हुन्छ। त्यो दुईटा फ्रेममा तिमीहरूको फोटो हालेर, ठ्याक्क गरेर, आजकै फोटो हालेर।
ल नानी,
साँच्चै भने। कस्तो रमाइलो कुरा।
साँचो यो हो।
गाडीको साँचो मैले आमालाई दिएको छु है।
तेरी आँखों के सिवा दुनिया में रखा क्या है? तेरी आँखों के सिवा दुनिया में रखा क्या है? ये उठे सुबह चले, ये झुके शाम ढले, मेरा जीना मेरा मरना इन्हीं पलकों के तले। तेरी आँखों के सिवा दुनिया में रखा क्या है?
मामा।
ऐ मेरे ख्वाबों के क्या क्या नगर इनमें बसते हुए, ओ, पलकों की गलियों में चेहरे बहारों के हँसते हुए। ये उठे सुबह चले, ये झुके शाम ढले, मेरा जीना मेरा मरना
केक लिन्छ।
खाने, अहिले खानु।
अन्डा खाने खायो हुन्छ।
अन्डा।
इनमें मेरे आने वाले ज़माने की तस्वीर है।
अँध्यारो छ।
बुक गर्नु छ, होइन?
खै, मेरोमा त छैन। छैन? अर्को हाल्नु भाइ। अहिले हाल्नु।
अब हाम्रो उही पुरानो कुरा छ, हाम्रो उही पुरानो कुरा छ, उही पुरानो घर छ। बागमतीको नदीको कलकल कलकल पानीको छेउमा, त्यसको किनारामा जन्मेको मान्छे। बागमतीकै किनारालाई आजकल कोपुन्डोल भन्ने गरिएको छ। त्यही कोपुन्डोलको भाकाको लयमा एउटा गीत प्रस्तुत हुन गइराखेको छ यहाँ। ध्यान दिएर सुन्नुहोला, किनभने यसको लागि निःशुल्क छ, कुनै टिकट काटेर आइपुग्नु पर्दैन। बोल बोल बोलाउँदाखेरि आउँछ बेला, हाँगा बसेर कोपुन्डोल, हाँसौँ खेलौँ पातली दुई दिन बाँचुन्जेल, हाँसौँ खेलौँ पातली दुई दिन बाँचुन्जेल। बोल बोल हाँसौँ खेलौँ पातली दुई दिन बाँचुन्जेल, नहुने त छैन नि डर, नहुने त छैन नि डर, तर पनि पाइन नि मन पेट, नहुने त छैन नि डर, तर पनि पाइन नि मन पेट। तिम्रो हाम्रो मायाको पोको फुकाउ आजै, नराख अधुरो घरको पण्डल। हाँसौँ खेलौँ पातली दुई दिन बाँचुन्जेल। तिमी पनि कुमारी कन्या, तिमी पनि कुमारी कन्या, खासा भन्थ्यो पाए नि घर धान्य। तिमी पनि कुमारी कन्या, खासा भन्थ्यो पाए नि घर धान्य। तिम्रो हाम्रो मायाको डोरी, तिम्रो हाम्रो मायाको डोरी फुकाउ आजै, नराखौँ अधुरो हर्कको पण्डोल। हस्, धेरै धेरै धन्यवाद है। अब प्रसिद्ध गायकलाई म फेरि गाना माइक दिँदैछु।
आज यस्तो अविस्मरणीय रमाइलो क्षणमा हाम्रो मामाको तर्फबाट पनि एउटा गीत अनिवार्य छ।
मामा।
मामा। एउटै गीत पापुको त धेरै नयाँ हुन्छ। त्यस्तै गीत।
एहसान तेरा होगा मुझ पर, दिल चाहता है वो कहने दो मुझे, तुमसे मोहब्बत हो गई है मुझे, पलकों की छाँव में रहने दो, एहसान तेरा होगा मुझ पर, दिल चाहता है वो कहने दो मुझे, तुमसे मोहब्बत। तुमने मुझको हंसना सिखाया, ओ तुमने मुझको हंसना सिखाया, रोने कहोगे रो लेंगे अब, रोने कहोगे रो लेंगे, आंसू का हमारे गम न करो, ओ बहते हैं तो बहने दो मुझे, तुमसे मोहब्बत हो गई है मुझे, पलकों की छाँव में रहने दो, एहसान तेरा होगा मुझ पर। चाहे बना दो चाहे मिटा दो, चाहे बना दो चाहे मिटा दो, कतै हराए भने।
एउटा जुत्ता चाहिँ मेरो अनि
की सोख बिजलियां आपकी अदा चुरा न ले कहीं, यूं कदम अकेले न आगे बढ़ाइए, आपको हमारी कसम लौट आइए।
बेकरार करके हमें यूं न जाइए, आपको हमारी कसम लौट आइए। देखिए गुलाब की वो डालियाँ, बढ़ के चूम लेना आपके कदम। देखिए गुलाब की वो डालियाँ, बढ़ के चूम लेना आपके कदम। खोए खोए भंवर भी हैं बाग में, कोई आपको बना न ले सनम। बहकी बहकी नजरों से खुद को बचाइए, आपको हमारी कसम लौट आइए। बेकरार करके हमें यूं न जाइए, आपको हमारी कसम लौट आइए। जिंदगी के रास्ते अजीब हैं, इनमें इस तरह चला न कीजिए। खैर है इसी में आपकी हुजूर, अपना कोई साथी ढूंढ लीजिए। सुन के दिल की बात यूं न मुस्कुराइए, आपको हमारी कसम लौट आइए। बेकरार करके हमें यूं न जाइए, आपको हमारी कसम लौट आइए। बेकरार करके हमें यूं न जाइए, आपको हमारी कसम लौट आइए। मेरा और मैं पीछे पीछे, दीवाना मुझसा नहीं इस अंबर के नीचे। आगे है कातिल मेरा और मैं पीछे पीछे।
भएको छैन।
पानी हेरौँ यहाँ।
आया है दुश्मन को जब से प्यार के काबिल, तब से ये आलम है रास्ता याद न मंजिल। नींद में जैसे चलता है कोई, चलना यूं ही आंखें नीचे। दीवाना मुझसा नहीं इस अंबर के नीचे। आगे है कातिल मेरा और मैं पीछे पीछे।
त्यसको साउन्ड आएको छ र?
हमने भी रख दी है कल पे कल की बातें। हमने भी रख दी है